सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालन गरिने 4 वर्षे स्नातक तह प्रथम वर्षको आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिनेछौँ। यसमा 2081 सालको आंशिक परीक्षा र 2081 सालको मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिनेछौँ। जुन 2081 सालको आंशिक परीक्षा चाहिँ कहिलेदेखि कहिलेसम्मकाले दिन पाउने थिए र त्यसमा अब छुट फारम भएको रहेका छन्, कसैको फारम छुट भर्न बाँकी रहेको छ भने त्यसको लागि के गर्ने, कसरी भर्ने भन्ने कुराको जानकारी दिनेछौँ भने, अनि 2081 सालमा भनेको पोहोर साल नै 81 सालमा जुन हाम्रो चान्सको परीक्षा फारम खोलेका थियौँ 4 वर्षे, त्यसको लागि चाहिँ हामी मतलब छुट फारम भर्नुपर्ने छ भने के गर्ने अथवा त्यसको तालिकाहरू कस्तो छ भनेर हामी देखाउन गइरहेका छौँ। भर्खरै हामीले यसको परीक्षा तालिका हामीले प्रकाशित गरेका छौँ र यसमा हजुरहरूको कसैको सब्जेक्ट जुड्न वा छुट्न गएछ भने पनि हाम्रो परीक्षा नियन्त्रण कार्यालय बल्खुको IT शाखामा आएर हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। ओके, अब म स्क्रिनतर्फ जान चाहेँ। मैले अब सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपको ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहोला। त्यसभन्दा पछाडि आउने पपअपलाई चाहिँ हजुरले क्रस गर्नुहोला, राइट। पपअपलाई क्रस गरिसकेपछि यहाँ नोटिसमा जानुहोला। नोटिसमा गइसकेपछि तलनिर रहेको छ यहाँ सिलेक्ट नोटिस टाइपमा जानुहोला। यहाँनिर गएर इक्जाम सेड्युल सिलेक्ट गर्नुहोला, ठिक छ। अनि त्यसरी सर्च बटनमा जानुहोस्। सर्च बटनमा गइसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, सबैभन्दा पहिला तलपट्टि सेकेन्डमा हेर्नुहोला, exam schedule for 4 year BA, BBS, BSc, BEd, BFA first year partial and chance 2081 भनेको छ। यहाँनिर हजुरले क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तलपट्टि डाउनलोड बटनमा जानुहोला। डाउनलोड बटनमा गइसकेपछि यहाँनिर हेर्नुहोला, 4 वर्ष 83 सालमा सञ्चालन हुने 81 सालको 4 वर्ष स्नातक तह प्रथम वर्षको आंशिक तथा मौका परीक्षा के भनेको छ, मौका परीक्षा दिने परीक्षार्थीको जुन चारैवटा संकाय मानविकी, शिक्षा, व्यवस्थापन र विज्ञानको चाहिँ यो चारवटा संकायको चाहिँ आंशिक तथा मौका परीक्षा दिने परीक्षार्थीहरूका लागि जुन पहिला फारम खोलेका थियौँ सोही अनुसार चाहिँ हामीले परीक्षा तालिका प्रकाशित गरेका छौँ। प्रथममा चाहिँ के छ भने बीबीएस ओल्ड कोर्सको लागि कहिले छ त बिहान 7 बजेदेखि 10 बजेसम्म रहनेछ भने परीक्षा केन्द्र हामी केही समयपछि प्रकाशित गर्नेछौँ। र यसमा 2083 31देखि भनेको यही वैशाख महिनाको 30 गतेदेखि वैशाख महिनाको 7 गतेसम्म सञ्चालन हुनेछ बीबीएस ओल्ड कोर्सको हकमा है। अब त्यसै गरी रहेको छ तपाईँको बीबीएस न्यू कोर्सको हकमा। बीबीएस न्यू कोर्सको हकमा पनि त्यसै गरी 31देखि 1 7सम्म सञ्चालन रहनेछ है। अब त्यसै गरी अर्कोमा जाउँ हामी, 4 वर्ष ब्याचलर डिग्री इन साइन्स भनेर यो साइन्सको चाहिँ 12 बजेदेखि 3 बजेसम्म सञ्चालन हुनेछ। यो हामीले ओल्ड कोर्सको लागि भनेर लेखेका छौँ। यो भनेको जस्तै ओल्ड र न्यू भनेको यो दुइटै कोर्सको लागि एप्लिकेबल छ भने यो चाहिँ ओल्ड कोर्सको लागि यसरी नै हामीले अकर्डिङली रुटिन पब्लिस गरेका छौँ है। अब त्यसै गरी रहेको छ बीएड। बीएडमा पनि त्यसरी नै छ, बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ भने 83 31 गतेदेखि कहिलेसम्म त 82 क्या 83 2 महिना 11 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी बीएको चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म रहनेछ भने परीक्षा सञ्चालन हुनेछ भने 3 घन्टाको रहनेछ भने 2083 31 भनेको यही वैशाख 30 गतेदेखि कहिलेसम्म यसको रहेको छ भने त्यसै गरी 2/14 भने जेठ 14 गतेसम्म यसको सञ्चालन हुन्छ। अब त्यसै गरी लास्टमा रहेको छ बिएफएको पनि बिहान 7 बजेदेखि 10 बजेसम्मको रहनेछ भने यो चाहिँ 2083 31देखि 2083 2सम्म सकिनेछ। अब यो मेन के पोइन्ट भनेको तलनिर हेर्न, छुट फारम सम्बन्धी विशेष सूचना भनेछ। यो चाहिँ चान्सको हकमा है, के सरी मौका के अरे आंशिक परीक्षार्थीको हकमा के गर्नुपर्नेछ त क्याम्पसले पनि अनलाइनै गरिदिनु पर्नेछ है। कहिलेदेखि काले भने 74 सालमा 73 सालमा भर्ना भई 74 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकादेखि 80 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएर फेल भएकाहरूले चाहिँ के गर्न पाउनेछन् त यसको पार्सियल परीक्षा अथवा आंशिक परीक्षामा परीक्षा भाग लिन पाउनेछन् अथवा आंशिक परीक्षामा सहभागी हुन पाउनेछन् है। र मौका परीक्षाको हकमा पनि 2054 53 सालमा भर्ना भई 54 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएर फेल भएदेखि भनेको अहिलेसम्म भनेको यानि कि 73सम्म भयो नि होइन, त्योभन्दा पछि त पार्सियल पायो भनेपछि 73सम्म 53देखि 73सम्मको जति पनि विद्यार्थीहरू फेल भएका छन् तिनीहरूले प्रथम वर्षको चान्स परीक्षामा के गर्न पाउनेछन् त आवेदन दिन पाउनेछन् यदि कसैको छुटेको छ हकमा है। त्यसको मिति भनेको कहिलेसम्म छ 83 वैशाख 8 गतेसम्म रहेको छ। यसको छुटको मिति कहिलेसम्म रहेको छ त 83 वैशाख 8 गतेसम्म रहेको छ। यदि कसैको छुट नगएमा हजुरले 8 गतेभित्र भरेर क्याम्पसमा त मार्फत सबै प्रक्रियाहरू पुरा गरी क्याम्पसले चाहिँ परीक्षा नियन्त्रण कार्यालय अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ।
अरू रुलहरू यसै रहेको छ। त लास्टमा हेर्नु, तोकेको परीक्षा केन्द्र बाहेक अन्य केन्द्रमा परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ भनेर हामीले एउटा कुरो राखेका छौँ। यसरी नै सबै कुराहरू त्रिवी नियमहरू रहेका छन्, यहाँ द्रष्टव्यमा हेर्नुहोला है। आजको लागि यति नै। यसमा कुनै केही जानकारी अपुग भए हजुरले कमेन्ट सेक्सनमा बताउनुहोला। सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ परीक्षा यसको कहिले खुल्छ, कहिले खुल्छ, कहिले खुल्छ भन्नुभएको थियो, त्यसैले हामीले यसको अहिले नै पब्लिस गर्दैछौँ र गरिसकेपछि यसको भिडियो हालेका छौँ। हस्, धन्यवाद। आजको लागि यति नै।